दिनको सुरुवात भयो। रक्षा गरून्, रक्षा गरून्। शीत बज्नु थालिहाल्यो बिहान बिहानै हो। ठिक छ, अब हुड लगाइन्छ। ल है साथी, गाडी हल्का इन्सपेक्सन हानेर अब ट्र्याक्टर इन्सपेक्सन हानेर हिँड्यो होइन। अब यहाँ टेलर खोज्नु पर्ने छ कम्पनीमा हो। यहाँ कम्पनीमा टेलर, अब मेरो टेलर नम्बर कति दिएको छ हो, अनि टेलर नम्बर दिएको अनुसार चाहिँ टक्क आफ्नो टेलर टिपेर हिँड्नुपर्ने हुन्छ हो। अब मेरो टेलर नम्बर चाहिँ कति दिएको छ भन्दाखेरि हेर्नु पर्यो। त्यो रहेछ है साथी मेरो 10123 हो। अब मैले त्यसलाई त्यहाँ हुक गर्नुपर्ने भयो, हुक गर्नुपर्ने भयो। लक लाग्यो है साथी। अब यसलाई हल्का तान्नुपर्छ, लक भएको छ कि छैन साथी। अब यो सँगले यसरी जोड्ने हो साथी हो, होइन। लक भयो कि भएन भन्ने कुरा हेर्नु पऱ्यो नि साथी। यसरी चेक गर्नुपर्छ साथीहरू, लक भयो कि भएन भनेर हो। ल है साथी हो, लाग्यो आजको दिन पनि सुरु गरियो। आजको दिन चाहिँ मेरो अलि लामो यात्रा हुन्छ। आज गएर म 3 दिन पछाडि मात्रै फर्किन्छु। अब चाहिँ म लाग्दैछु मनिटोबातिर। त्यो छ भर्खर यहाँबाट निस्केँ साथी हो। यस्तै छ है जिन्दगी ट्रकिङको। यो इन्टरसेक्सन चाहिँ साह्रै कडा खालको छ साथी हो। अगाडि दुई प्लेट आएको चाहिँ स्टप साइन पनि उयो छैन कि, मतलब लाइट पनि छैन हो। थोरै बेर लाग्दैन यो त्यसमा। अब यहाँ टक्क तेल हालिन्छ साथी हो, त्यस पछाडि चाहिँ लागिन्छ है साथी हो बाटो। तेल हाल्नुभन्दा अगाडि पनि साथीहरू यहाँ म टाइम पो लाग्ने भयो त। यत्रो यत्रो घर बोकेर लग्यो है साथी हो, तिनवटा घर। हेर्नु त साथी हो, तिनवटा घर। साथी हो अर्को पनि पाइलट आयो साथी हो। जुन यो अगाडि ओभर साइज लेखेको यो गाडीको भिलिक भिलिक पार्ने चाहिँ हुन्छ नि साथी, यसलाई चाहिँ पाइलट भन्छ। यिनीहरूले चाहिँ ठाउँ ठाउँमा गएर रोक्छ बाटो, किनभने धेरै ठुलो साइड आएको जस्तो लाग्दैछ। यिनीहरूले त्यहाँनिर गाडीहरू आउँदैन, पासिङ हुँदैन भनेर, सानो बाटो हुन्छ भनेर ठुलो नै आउँदैछ क्या, त्यही भएर निकै रोक्यो। नभए यिनीहरूले यस्तो साह्रो गर्थेन क्या। हेरौँ साथी अब कस्तो आउँदैछ। साथी हो घरै बोकेर ल्याउँदो रहेछ यार, दुईवटा घर। आमामामा, दुईवटा पो रहेछ त, हेर्नु त, बाटै ढाकेर आउँदैछ साथीहरू। ल हेर्नु है, यतातिर घर बोकेर हिँड्छ साथी हो। अनि हेर्नु त, आमामामा, हेर्नु साथी हो, साइडमा पाइलट लिक लिक पार्दै कुद्दैछ हो। हेर्नुहोस् साथी हो घर। ल है साथीहरू, यत्रो यत्रो घर बोकेर लाँदैछ नि। हेर्नु साथी हो घर।
त्यो घर यार खतरा ल्याउँदैछ। साइडमा अर्को पनि छ, पिलिक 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 गरेर। यिनीहरू एकदम यो बाटै नपुग्ने रहेछ नि। ल हेर्नु साथी, कत्रो छ त घर, हेर्नु त ल साथी, घरै बोकेर ल्यायो। आमामा, यो त खतरै रहेछ यार। हेर्नु साथी, घर बोकेर लगेको यसरी लान्छ है साथी, यसरी घर चाहिँ। हेर्नु साथी, यो पुरा उनीहरूको साइड साइडमा हुन्छ। म रेडियोमा बोलेको बोलेकै छ, जब हामी जाँदा हुन्छ। ल है साथी हो, म चाहिँ अहिले हाइवे 1 निस्किसकेँ होइन। यो हाइवे 1 चाहिँ एकदम लामो रुट छ। यो हाइवे 1 यता ब्रिटिस कोलम्बियादेखि लिएर यता ओन्टारियो हुँदै युएससम्म जान्छ। क्यानाडाको यो एक मात्र लामो लङ्गेस्ट हाइवे पनि पर्छ। छनु त अरू हाइवे पनि छ, हाइवे 16 छ, हाइवे होइन अरू धेरै धेरै हाइवे छ, हाइवे 40 यस्तो धेरै छ। तर यो चाहिँ एकदम सिधा तपाईँको धेरै डबल लेन भएको हाइवे पर्छ। अनि यो हाइवे 1मा अहिले म चाहिँ जाँदैछु। तर साथी हो, आज लास्टै हावा चलेको छ साथी हो, पुरा मेरो अब यो लोरी टेलर त हुई हुई बनाउँदैछ साथी हो। अहिले म चाहिँ यता सास्काचुवानतिर निस्किसकेको छु हो। आज म हाइवे 1 हुँदै हाइवे 40 पक्रेर चाहिँ मनिटोबातिर छिर्नु पर्ने छ साथी हो होइन। तपाईँहरूलाई म अपडेट चाहिँ गराउँदै गर्छु। दोस्तों, ये बंदा ने चला रहा है ना जोन ट्रक, ये एलसीबी है, इसका दो टेलर अटैच करके चला रहा है। इसमें भी पैसा अच्छा बनता है फिर, लेकिन एक बात है, इसका प्रॉब्लम जो सिंगल रोड में चल नहीं सकता है, क्योंकि इसका अलाउड ही नहीं है सिंगल रोड में। सो पूरा डबल रोड चाहिए। इसमें बहुत हवा चल रहा है, इसके लिए इसके भी थोड़ा टेढ़ा मेढ़ा हो रहा है। देखो, ये एक रोज ट्रांसपोर्ट दो टेलर जोड़ के चला रहा है। इसमें भी बहुत अच्छा पैसा बनता है। फिर भी ये चलाने के लिए 2 साल ड्राइविंग चाहिए और उसके बाद 1,50,000 किलोमीटर ड्राइव होना चाहिए। बाद में उसका ट्रेनिङ दिएगा, तो फिर ये निकालेगा लाइसेंस। ल है साथी हो, यहाँ पर के भएछ यार, पुलिसले झिमिक झिमिक पार्दैछ त यार। निकै ठुलो एक्सिडेन्ट भएछ क्या हो। हो यार, गाडी खतरा एक्सिडेन्ट भएछ यार। हो यार, यार गाडी त छैन त यार, माटो भएछ यार। यार आम्मामा, बाँचेन होला यार, बाँचेन होला यार मान्छे त, ढुट्टो भएछ यार। यहाँ चाहिँ बिजी बिजी हुन्छ है साथी, यो ठाउँ चाहिँ अलिक बिजी नै हुने ठाउँ हो कि, त्यही भएर बिजी बिजी नै हुन्छ साथी हो। तर आज सधैँको भन्दा अलिक बिजी रहेनछ। नभए कहाँ 30-40 मिनट लाग्थ्यो भने लेफ्ट टर्न गर्नुलाई 30 मिनट चाहिँ लाग्थ्यो क्या। अहिले अफिस टाइम सक्यो नि त, त्यही भएर।
यो ठाउँमा चाहिँ जहिले लेफ्ट टर्न गर्ने बेलामा बिजी बिजी हुन्छ। आज चाहिँ अलिक फ्री छ कि क्या हो, जहिले गाह्रो हुन्छ क्या यहाँनिर लेफ्ट टर्न गर्नलाई, साह्रै भिड हुन्छ क्या। 15-20-30 मिनट लाग्छ, 15-20 मिनट लाग्छ। अब यहाँ हेर्नु झ्याप्पै झ्याप्पै रोकिन्छ। हो। साथी हो, एउटा आइडिया, राति सुत्ने कसरी सुत्ने, यसरी ठ्याक्क लाउने होइन, अनि यो सिसा यसरी उता झार्नुपर्छ कि हल्का, अनि यसो गरेर यता राखिदिने, अनि सिसालाई यसरी उता हानिदिने होइन। अब तपाईँ ढोका खोल्न राति चोर आयो भने यस्तै गर्ने नि, देख्नुभयो कति साह्रो बज्छ। अझै यो सिसालाई यसो गरेर अझै यसलाई अलिक टाइट बनाउने क्या, अनि यति गऱ्यो नि त चोरले चाहिँ यसरी अब ठ्याक्क खोल्ने बित्तिकै देख्नुभयो कस्तो लाग्यो आइडिया।